अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी कक्षा 7 मा रहेको नेपाली किताबको पाठ 4 मा रहेको आन्तरिक पर्यटन संवाद पढ्न जाँदैछौँ। संवाद त हामीले पढिसकेका छौँ। आज भने हामी यससँग सम्बन्धित प्रश्न उत्तरहरू गर्न जाँदैछौँ। अघिल्लो हप्ता हामीले शब्द भण्डार गरिसकेका छौँ। आज भने हामी आन्तरिक संवादसँग सम्बन्धित प्रश्न उत्तरहरू छलफल गर्न जाँदैछौँ है। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है, अनि ज्ञानी भएर ध्यानी भएर बस्नुहोस्। तपाईँहरूले पढाउँदाखेरि ध्यान दिनुभयो भने बुझ्नुहुन्छ क्या है, कहिले पनि बिर्सनुहुन्न। मैले चाहिँ यसरी पढेको थिएँ भन्ने लाग्छ है तपाईँहरूलाई। एकदम ज्ञानी भएर बस्नुहोस् है। सबैजनालाई भनेको मैले सबैजनालाई भन्दैछु। म स्क्रिन पनि सेयर गर्छु। आज भने हामी के पढ्ने रे? पाठ 4 मा रहेको आन्तरिक पर्यटन संवादको अभ्यासहरू छलफल गर्ने। अभ्यासमा पनि के पढ्ने त? के पढ्ने? के पढ्ने भन्नुहोस् त?
Question answer.
Question answer अथवा प्रश्न उत्तर है।
प्रश्न उत्तर भन्छ
नेपाली बोलौँ हामी, नेपाली पढ्नुपर्छ हामीले, नेपाली राम्रोसँग बोल्ने है त। ल म स्क्रिन सेयर गर्छु अनि तपाईँहरूले पनि बुझ्नुहुनेछ। आन्तरिक पर्यटन भनेको के हो हैन, हामीले अघिल्लो हप्ताका कक्षाहरूमा गरिसकेका छौँ। आज भने हामी यससँग सम्बन्धित के गर्छौँ? अभ्यासहरू छलफल गर्छौँ है। भाइ बहिनीहरू सबैजनाले ज्ञानी भएर बस्नुहोस्, सबैजना ज्ञानी ध्यानी भएर बस्नुहोस् है। ल मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो,
छ गुरुआमा।
सुनिरहेको
सुनिरहेको छु गुरुआमा।
ल ठिक छ। यहाँनिर स्क्रिन पनि देख्नु भएको छ सबैजनाले?
सुनिरहेछ गुरुआमा।
हेर्नुहोस् त, स्क्रिन
म्याम स्क्रिन चाहिँ
देखिरहेछ।
छैन गुरुआमा।
देखेको छैन।
आयो आयो अहिले।
आइसक्यो होला।
अहिले चाहिँ आयो।
कहिलेकाहीँ के हुन्छ भने नेटको समस्या हुनसक्छ, त्यही कारणले गर्दाखेरि हुनसक्छ है।
आयो।
सबैजनाले हेर्नुहोस्, म यसलाई फुल स्क्रिन गर्छु, म स्किप गर्छु है यिनीहरूलाई। हामीले अघिल्लो हप्ता पढिसकेका छौँ। ल छोटो उत्तरबाट जाउँ है भाइ बहिनीहरू, हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ गुरुआमा।
ल
हुन्छ गुरुआमा।
मैले चाहिँ तपाईँहरूलाई शब्द भण्डार अघिल्लो हप्ताका कक्षाहरूमा गृह कार्यको रूपमा दिइसकेकी छु। आज भने हामी छोटो उत्तर लेख्ने चाहिँ अभ्यास गर्छौँ। सबैजना ज्ञानी भएर हेर्नुहोस् है, स्क्रिन देख्नु भएको छ होला। आन्तरिक पर्यटन भनेको के हो भनेर प्रश्न गरिएको छ क नम्बरमा। हेर्नुहोस् है सबैजनाले, हामीले पढिसकेका छौँ। संवादको पाठमा आन्तरिक पर्यटन भनेको के हो यसको बारेमा हामीले पढिसकेका छौँ।
म्याम हजुरले यो ग्रुपमा पनि पठाइदिनुहुन्छ है?
हजुर पठाइदिन्छु, तपाईँहरूलाई सजिलोको लागि पठाइदिन्छु है। सबैजना ज्ञानी भएर बस्नुहोस् है। ल हेर्नुहोस् त कति पेज नम्बरमा छ भने यो प्रश्न पेज नम्बर 31 मा रहेको छ,
म्याम 35 मा छ पेज नम्बर
4 पाठको है। अनि हाम्रो पुरानो किताब अनुसार चाहिँ 31 नम्बरमा रहेको छ। मसँग पुरानो किताब छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूको नयाँ किताबमा कति पेज नम्बर छ अरे आयुषा?
35।
35, 35 नम्बरमा छ है। सबैजनाले हेर्नुहोस् है, आफ्नो किताब हेर्नुहोस्। उत्तर पनि म सोध्छु है एकजनालाई। आन्तरिक पर्यटन भनेको के हो भनेर प्रश्न गरिएको छ। सो माफ गर्नु होला, आयुषालाई नै सोध्छु है। आयुषा, आन्तरिक पर्यटन भनेको के हो ल भन्नुहोस् त।
आन्तरिक पर्यटन भनेको देशभरिमा घुमफिर गर्नु हो। देशभरिमा घुम्दाखेरि मनोरञ्जन साथमा
तपाईँले यति मात्रै भन्नुहोस् के आन्तरिक पर्यटन भनेको के हो मात्रै भन्नुहोस्।
मनोरञ्जन। आन्तरिक पर्यटन भनेको घुमफिर गर्ने कार्य हो।
घुमफिर गर्ने कार्य हो, त्यति मात्रै हो त। देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु के हो त? आन्तरिक पर्यटन हो भनेर पढाएको होइन मैले। यो चाहिँ मुख्य है उत्तर। देशको एक ठाउँको नागरिक होइन, देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो। जस्तै हामी अहिले भक्तपुरमा छौँ अनि हामी पोखरा, लुम्बिनी, पाल्पा, राराताल यी ठाउँहरू हामी घुम्न जान्छौँ, देशकै प्रख्यात ठाउँहरू हामी घुम्न जान्छौँ भने चाहिँ त्यो चाहिँ के भयो त? आन्तरिक पर्यटन भयो। देशदेखि अर्को देशमा घुम्न जानु चाहिँ बाह्य पर्यटन हुन्छ है। त्यो चाहिँ बुझिराख्नुहोस् तपाईँहरूले। सबैजनाले बुझ्नु भएको छ भाइ बहिनीहरूले? सबैजनाले बुझ्नु भएको छ? सबैजनालाई सोधेको है। ऐश्वर्या,
गुरुआमा।
ऐश्वर्या, विजय भन्ने नि हुनुहुन्छ, विजय पनि भर्खर आउनु भएको जस्तो छ, पहिलाको कक्षाहरूमा हुनुहुन्न थियो है। बिनु, दीक्षा पढ्दै हुनुहुन्छ नि घरमा पनि, अनि सन्देश, रिव्या, प्रशान्त, जिना, समीर अनि शङ्कर, सबैको नाम लिँदैछु है मैले आज यहाँ जोइन हुनेहरूको। सुजल, सुम्निमा, यतिजना हुनुहुन्छ। हामी आज 12 जना छौँ। ध्यान दिएर सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण पाठ रहेको छ।
म्याम शङ्कर होइन, संस्कार हो भाइ।
आन्तरिक पर्यटन भनेको क नम्बरको प्रश्नमा गरिएको छ। देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु के हो त? आन्तरिक पर्यटन हो। तपाईँहरूले आफ्नो किताबमा पनि अरविन्दले चाहिँ यो उत्तर दिएको छ है, अरविन्दले है, अरविन्दले चाहिँ दिएको छ। बुझ्नुभयो सबैजनाले? बुझ्नु भएको छ होला। ल, क नम्बरको बुझ्नुभयो? केही छ यसमा समस्या? छैन। यति भए तपाईँहरूलाई पुग्छ। अब ख नम्बरमा हेर्नुहोस्, संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन् भनेर ख नम्बरमा प्रश्न गरिएको छ। म उत्तर भन्छु है थोरै। उत्तर छ, विद्यार्थीहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, पुस्तक पत्रिका पढेर र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलबारे थाहा पाएका रहेछन्। ल, समीर हुनुहुन्छ? समीर सुन्दै हुनुहुन्छ? समीर? ल ठिकै छ, बोल्नु भएन, म यहीँ पढिदिन्छु। ख नम्बरमा हेर्नुहोस् त, संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन्? उत्तरमा रहेको छ, विद्यार्थीहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, पुस्तक पत्रिका पढेर र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलबारे थाहा पाएका रहेछन्। म एकजनालाई सोध्छु, ऐश्वर्या पल्ली हुनुहुन्छ? ऐश्वर्या सुन्दै हुनुहुन्छ? ऐश्वर्या, ऐश्वर्या खै
हजुर।
बोल्नुहोस् न, छिटो छिटो पढौँ है।
हजुर।
ल, ख नम्बरमा, यो ख नम्बरको उत्तर मात्रै पढ्नुहोस् त।
विद्यार्थीहरू रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, प्रस्तुत पत्रिका पढेर र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलबारे थाहा पाएका रहेछन्।
रहेछन्। सबैजनाले बुझ्नुभयो होला है, कसरी थाहा पाएका रहेछन् त? के अरे संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन्? कि त पढेर थाहा पाइन्छ, कि टेलिभिजन हेरेर, रेडियो सुनेर, पत्र पत्रिका पढेर त थाहा पाइने हो नि। कि त जस्तै मैले विद्यालयमा, जस्तै मैले तपाईँहरूलाई अनलाइन कक्षामा नि अब आन्तरिक पर्यटनको बारेमा कुरा गरेँ नि, यसरी नि त तपाईँहरूले थाहा पाउनु भयो नि त, पढाउँदा पनि त धेरै कुराहरू थाहा पाइन्छ नि। हो, यसरी विभिन्न माध्यमबाट पर्यटकीय स्थलका बारेमा विद्यार्थीहरूले थाहा पाएका रहेछन्। अब हामी अर्को प्रश्नमा जाउँ ल।
गुरुआमा, यो उत्तर 29 को शिलाले भनेको हो।
29मा शिलाले भनेकी हुन् है। ल, अब ग नम्बरमा हेर्नुहोस् त, संवादमा तिमीलाई कसको कुरा सिक्न, माफ गर्नुहोला, संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो भनेर प्रश्न गरिएको छ। अब हेर्नुहोस् है, संवादमा मलाई निखिल र शिलाका कुरा मन परे किनभने उनीहरूले पर्यटनबाट विकास निर्माण हुने र देशका पहिचान वृद्धि हुने कुरा गरेका छन्। यो चाहिँ मलाई लागेको कुरा है। संवाद मैले तपाईँहरूलाई पढाएँ, यहाँनिर 11 जना पात्रहरू छन्। 11 जना पात्रहरूले नेपालको पूर्वदेखि पश्चिममा रहेका पर्यटकीय स्थलहरूको बारेमा चाहिँ वर्णन गरेका छन् है।
अनि त्यो मध्ये पनि मलाई चाहिँ शिला र निखिलले भनेका कुराहरू मन पर्यो। अब तपाईँहरूलाई अरूले भनेको कुराहरू मन पर्न सक्छ, यो चाहिँ मलाई कसरी लेख्ने प्रश्नको उत्तर भनेर भन्नुहुन्छ होला भनेर मैले चाहिँ मेरै उत्तर लेखेर राखिदिएँ है। तपाईँहरूले पनि आफूलाई 11 जना पात्रहरूमध्ये कसको भनाइ मन पर्यो, कुरा मन पर्यो, त्यो कुराहरू उत्तरमा लेख्न सक्नुहुनेछ सबैजनालाई भनेको है। संवादमा मलाई निखिल र शिलाका कुरा मन परे किनभने उनीहरूले पर्यटनबाट विकास निर्माण हुने र देशको पहिचान वृद्धि हुने कुरा गरेका छन्। त्यसै कारणले गर्दाखेरि मलाई संवादमा निखिल र शिलाको संवाद मन परेको है। भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि अरू नै पात्रहरूको भनाइहरू मन पर्न सक्छ, त्यसैले तपाईँहरूलाई जुन पात्रको भनाइ मन पर्छ त्यो पात्रको बारेमा लेख्नुहोस्। मलाई चाहिँ निखिल र शिलाको बारेमा मन पर्यो है। ल, यसको बारेमा धेरै छलफल गर्दिनँ, यो प्रश्नको उत्तरहरू सजिला पनि छन्। म तपाईँहरूलाई पाठमै गएर यहाँनिर उत्तर छ भनेर भन्दिनँ है, किनभने तपाईँहरूले खोज्न सक्नुहुनेछ। अलि अप्ठ्यारो लागेका प्रश्नका उत्तरहरू मैले आगामी कक्षाहरूमा पनि भनिदिनेछु र पहिला पनि पाठ 1, 2, 3 मा पनि अप्ठ्यारो लागेका, तपाईँलाई गाह्रो लागेका प्रश्नको उत्तरहरू गरिदिएकै हो, होइन भन्नुहोस् त, हो नि होइन आयुषा, हो कि होइन?
हो गुरुआमा।
रिब्या हो। त्यही कारणले गर्दाखेरि यो पाठ सजिलो छ, तर कसरी गर्ने उत्तर भनेर मात्रै सिक्न खोजेको।
हो गुरुआमा।
अब हामी ग नम्बरमा जान्छौँ है। हामीसँग समय कम छ किनभने 40 मिनटमा सबै भ्याउनुपर्छ है प्रश्न उत्तरहरू। अहिले जुमले हामीलाई धेरै समय दिएको छैन, पहिला अनलिमिटेड दिएको थियो, अहिले 40 मिनट मात्रै दिएको छ। त्यो समयमा हामीले पढी भ्याउनुपर्छ। मैले तपाईँहरूलाई भनेर भ्याउनुपर्छ, तपाईँहरूलाई पनि सोध्नुपर्छ, तपाईँहरूले पनि भन्नुपर्छ। सबैजना ब्याक हुनुभएको छ, नहुनुहोस् है त्यसरी। यहाँनिर जोइन गर्दा गर्दै समय बित्छ है। अब हेर्नुहोस् त, गमा हेर्नुहोस् है, सबैजना गमा हेर्नुहोस् है। यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो? म चाहिँ मेरो विचार भन्छु होइन, तपाईँहरू फेरि आफ्नो विचार भन्न सक्नुहुनेछ है। ग नम्बरमा यस पाठबाट तिमीले सिकेका मुख्य कुरा के हो? तपाईँहरूले संवाद पढ्दा, अब संवाद भनेको के हो भन्ने कुराहरू बुझिहाल्नुभयो। संवाद भनेको कुराकानी हो। कुनै पनि विषयमा एक दुई वा दुईभन्दा बढी पात्रहरूले संवाद गर्नु होइन, कुराकानी गर्नु कुनै पनि विषयमा, त्यसलाई नै हामी संवाद भन्छौँ है। कुराकानी नै हो विशेष गरेर। कुराकानी हुनको लागि दुईजना चाहिन्छ, त्योभन्दा धेरै पात्रहरू पनि हामी राखेर संवाद बनाउन सक्छौँ। संवाद चाहिँ आन्तरिक पर्यटन सँग सम्बन्धित छ। आन्तरिक पर्यटन भनेको देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो। यसको बारेमा हामीले थाहा पाइसक्यौँ। अब यस आन्तरिक पर्यटन गर्दाखेरि के फाइदा हुन्छ त? हामीले के के सिक्यौँ, के के सिक्ने मौका पायौँ है? पूर्वदेखि पश्चिम सम्मको कुराहरू सबै पात्रले भन्नुभएको छ, त्योबाट हामीले के उपलब्धि पायौँ त, के सिक्यौँ, के शिक्षा पायौँ त? मुख्य कुरा चाहिँ म भन्छु, यसबाट हामीले आन्तरिक पर्यटन भनेको के हो त्यसको बारेमा थाहा पायौँ, हो कि होइन? पूर्वदेखि पश्चिम सम्मका पर्यटकीय स्थलहरूको बारेमा थाहा पायौँ, हो कि होइन भन्नुहोस् त?
हो गुरुआमा।
अनि आन्तरिक पर्यटन गर्दाखेरि, भ्रमण गर्दाखेरि चाहिँ मनोरञ्जन हुने, अनि प्रेरणा मिल्ने होइन, अनि अरू के के हुन्छ भन्नुहोस् त? अनि व्यापार पनि वृद्धि हुने। हामीले चाहिँ पाठमा पढेको भन्दा होइन, अरूले भनेको सुन्दा भन्दा होइन, अनि हामीले प्रत्यक्ष भ्रमण गरेर चाहिँ अनुभव गर्न पायौँ भने चाहिँ धेरै कुराहरू सिक्दा रहेछौँ भन्ने कुराहरू हामीले यस पाठबाट मुख्य कुराहरू थाहा पायौँ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ। म एकजनालाई सोधिहाल्छु यसको बारेमा, अनि हामी अर्को प्रश्नमा जाउँला है त। म एकजनालाई सोध्छु, आएन भने आएन भनिहाल्नुहोस् है, आएन भने आएन भन्नुहोस्, केही फरक पर्दैन, गुरुआमा आएन मलाई भनेर भन्नुहोस् है। हामी समय चाहिँ खेर नफाल्ने, आउँछ भने चाहिँ भने। दीक्षालाई म सोध्छु है, दीक्षा तपाईँले चाहिँ यस पाठ पढेर सिकेका मुख्य कुराहरू के हुन् त? ल भन्नुहोस् त।
मैले यस पाठबाट सिकेका मुख्य कुराहरू, हामीले आन्तरिक पर्यटनलाई सबै ठाउँमा भित्राउनु पर्छ, आन्तरिक पर्यटनको विकास गर्नुपर्छ, हामीले यसको संरक्षण र यसलाई जोगाउनु पर्छ, हामीले यसको रेखदेख गर्नुपर्छ र यसले व्यापारीको कामलाई पनि बढाउँछ। मैले यस पाठबाट सिकेका मुख्य कुरा यही नै हो।
ए नि ल ठिकै। संरक्षण भन्दा नि हामी चाहिँ सकेसम्म हामीले हाम्रै देशमा भएका ठाउँहरू चाहिँ घुमेर चाहिँ घुम्नुपर्छ, आन्तरिक पर्यटनको विकास गर्नुपर्छ। हामी त्यस ठाउँमा गएर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिनुपर्छ, प्रत्यक्ष त्यहाँको कुराहरू सिक्नुपर्छ हामीले होइन। हामीले अरूले भनेको सुनेर थाहा पाउनुभन्दा पनि आफूले अनुभव गर्दाहरू धेरै कुराहरू सिक्न पाइँदो रहेछ, अनुभव गर्न पाइँदो रहेछ होइन। यस्तो कुराहरू तपाईँहरूले अनि थाहा पाउनुभयो है यो पाठ पढेर, हो कि भन्नुहोस् त? हो नि?
हो गुरुआमा।
ल, त्यहाँ अब मनोरञ्जन पनि प्राप्त हुने होइन, अनि त्यसपछि प्रेरणा मिल्ने, अनि त्यसपछि गएर व्यापार वृद्धि हुने, यी यावत कुराहरू हुन्छ। अनि हामीले विभिन्न ठाउँको पर्यटकीय स्थलहरूको बारेमा जानकारी पनि पायौँ नि त यो पाठ पढेर, हो कि भन्नुहोस् त? जस्तै अब भक्तपुरमा पाँचतले मन्दिर होइन, अनि ललितपुरको काष्ठमण्डप हो कि भन्नुहोस् न, कृष्ण मन्दिर, अनि त्यसपछि अनि यता काठमाडौँको पशुपतिनाथ, यसरी हामीलाई थाहा पायो नि। अनि त्यसपछि गएर खप्तड राष्ट्रिय निकुञ्जको बारेमा थाहा पायौँ, रारा लेकको बारेमा थाहा पायौँ, यता पोखरा आए पछाडि फेवाताल अनि तालबाराही, सारङकोट भयो, अनि बेगनास ताल भयो, महेन्द्र गुफा, विश्व शान्ति स्तूपा, धेरै ठाउँहरू हामीले थाहा पायौँ।
फेवाताल, डेभिड फल।
गोर्खा मनोकामना भयो होइन, चितवन, देवघाट, विभिन्न ठाउँहरू होइन, 77वटै जिल्ला होइन, 75 थियो अहिले 77बाट भएको छ, दुई थपेर होइन, दुईवटा जिल्ला थपेर सबै जिल्लाको बारेमा चाहिँ 11 जना पात्रहरूले सरर भनेका छन् होइन। संवादमा पनि यसरी हामी थाहा पाउन सक्छौँ है। यी कुराहरू पनि सिकेकै कुरा त हो नि होइन। अनि डोल्पाको से फोक्सुन्डो ताल, कञ्चनपुरको चाहिँ शुक्लाफाँट वन्यजन्तु आरक्ष, यो पनि सुन्नुभयो होला नि। चितवनको राष्ट्रिय निकुञ्ज थाहा छ नि तपाईँहरूलाई? थाहा पायौँ नि, हो कि भन्नुहोस् त?
हो गुरुआमा।
अनि थाहा पायौँ नि है। हामीले धेरै कुराहरू सिकेका छौँ यो पाठ पढेर। मैले पनि धेरै कुराहरू सिक्न पाएँ यो पाठ पढेर। कुन कुन ठाउँ के को लागि प्रसिद्ध छ भन्ने कुराहरू सबै थाहा पायौँ क्या। जस्तै खोटाङको हलेसी, दोलखाको भीमेश्वर पनि छ होइन, कालिन्चोक मन्दिर भयो, जिरी पनि प्रसिद्ध छ, अनि सोलुखुम्बुको नाम्चे होइन, र खुम्बु झन् पर्यटकीय दृष्टिले के छ, रमणीय छ। भोजपुरको ट्याम्के लेक, दिङ्ला र साल्पा पोखरी, शङ्खासुवाको पोखरी उत्तिकै राम्रा छन्। तेह्रथुमको मिल्गे डाँडो, इलामको कन्याम र माई पोखरी तथा ताप्लेजुङको पाथिभरा झन् मुख्य एकदम प्रसिद्ध होइन पाथिभरा भन्नुहोस् त। त्यहाँ जान कति कठिन हुन्छ,
हो गुरुआमा।
कति गाह्रो हुन्छ है त्यहाँ जाँदाखेरि, तर सबैलाई जान मन लाग्छ त्यो ठाउँमा है। एकदम महत्त्वपूर्ण ठाउँहरू हुन् यिनीहरू, पर्यटकीय हिसाबले एकदमै के छ, प्रसिद्ध छन्।
प्रसिद्ध।
अब व्यापार पनि बढ्छ। एक ठाउँको सामान हामी त्यहाँ गयौँ, कुनै ठाउँमा घुम्न गयौँ भने त्यहाँ चाहिँ के बिक्री भइरहेको छ होइन, त्यहाँ के उत्पादन हुन्छ त्यो कुराहरू हामी किनेर ल्याउँछौँ। अब त्यहाँ चाहिँ मुद्रा हुन्छ भने हामी सामानहरू यता बोकेर आउँछौँ नि, त्यहाँ किन्छौँ, हामी पैसा उता दिन्छौँ होइन। यसरी पनि व्यापार के हुन्छ, वृद्धि हुन्छ भनेको के। त्यहाँको सामानहरू हामी ल्याउँछौँ होइन, यहाँको सामान हामीले अन्त लगेर बेच्न सक्यौँ भने पनि भयो। यसरी चाहिँ हामी कुन ठाउँमा के को आवश्यकता छ त्यही कुराहरू लगेर पनि हामी व्यापार गर्न सक्छौँ। यसरी चाहिँ व्यापार पनि के हुन्छ, वृद्धि हुन्छ। ल, तपाईँहरूले पनि यही नै भन्नुहुन्छ होला सायद, सबैजनाले बुझ्नु भएको छ होला है। एकचोटि सबैजनाले भिडियो अन गर्नुहोस् त, हेरौँ। म स्टप गरेँ है, के गर्दै हुनुहुन्छ हेर्नु पर्यो। ल, बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो नि? छोटो उत्तर लेख्ने,
गुरुआमा।
बुझेको छु गुरुआमा।
आन्तरिक पर्यटन भनेको के हो र आन्तरिक पर्यटनको बारेमा कसरी थाहा पाए विद्यार्थीले भन्ने कुराहरू पनि थाहा पाउनु भयो। अनि त्यसपछि गएर संवादमा कसको भनाइ चाहिँ राम्रो लाग्यो भन्ने कुराहरू थियो, त्यो पनि बुझ्नुभयो होला। त्यसपछि गएर हामीले चाहिँ यस पाठबाट सिकेका मुख्य कुराहरू के हो भन्ने कुरा पनि थाहा पाइसक्यौँ। अब एउटै प्रश्न बाँकी छ है, एउटै प्रश्न बाँकी छ, आन्तरिक पर्यटनबाट के फाइदा हुन्छ, यसको विशेषता के हो भन्ने विषयमा हामी अलिकति छलफल गर्छौँ ल। यसको बुँदागत रूपमा म तपाईँहरूलाई पढाउँछु है, हुन्छ हुँदैन? सबैजनाले भिडियो अन गर्नु।
हुन्छ गुरुआमा।
अब हामी त्यही पढ्छौँ है त। म फेरि सेयर गरिहाल्छु ल।
एउटा प्रश्न बाँकी छ। हेर्नुहोस् त, पाठका आधारमा आन्तरिक पर्यटनका फाइदा बारे 10 वाक्यमा लेख भनेर दिएको छ। हेर्नुहोस् त सबैजनाले आन्तरिक पर्यटनका फाइदाहरू है। अब हामीले आन्तरिक पर्यटन भनेको के हो त्यसको बारेमा धेरै छलफल गरिसक्यौँ। अब त्यही पाठको आधारमा कुनै कुनै बुँदाहरू तपाईँहरूलाई मैले लेखिदिएकी छु, प्रष्ट हुन्छ है। अझै यो पढेपछि त आन्तरिक पर्यटन भनेको के हो छर्लङ्गै हुन्छ, त्यसबाट के फाइदा हुन्छ के बेफाइदा हुन्छ सबै कुराहरू झन् छर्लङ्गै हुन्छ। हेर्नुहोस् त, हामी आज फाइदाको कुराहरू मात्रै गर्छौँ है, सबैजनाले हेर्नुहोस् ल। ए यहाँ हेर्नुहोस् त, 1 नम्बरमा यस बुलेट नम्बर छ यहाँनिर, प्राकृतिक, धार्मिक र सांस्कृतिक स्थलको अवलोकन गर्न पाइन्छ। जस्तै प्राकृतिक भन्यो भने के त, पोखरा पनि प्राकृतिक दृश्यले मनोरम छ, अनि त्यसपछि गएर खप्तड पनि प्राकृतिक दृश्यले के छ, मनोरम छ। अनि धार्मिक भनेको चाहिँ जस्तै मन्दिरहरू थाहा छ नि तपाईँहरूलाई, धार्मिक सांस्कृतिक मन्दिरहरू जस्तै पाँचतले मन्दिर भक्तपुरको, अनि त्यसपछि गएर पशुपतिनाथ होइन, अनि कृष्ण मन्दिर। अघि हामीले विभिन्न मन्दिरहरू भन्यौँ नि, भनेनौँ त अघि पढ्दाखेरि?
भन्यौँ गुरुआमा।
पाथिभरा भन्यौँ, पाथिभरा हो कि भन्नुहोस् त?
हो गुरुआमा।
अनि त्यसपछि भीमेश्वर मन्दिर दोलखाको होइन, अनि गोर्खाको मनोकामना मन्दिर, अनि त्यसपछि गएर धेरै पढ्यौँ भने यी भित्र पर्छन् क्या। प्राकृतिक, धार्मिक र सांस्कृतिक स्थलको अवलोकन गर्न पाइन्छ प्रत्यक्ष रूपमा है। आन्तरिक पर्यटनबाट फाइदा त्यो हुन्छ। तपाईँहरू पनि जानुभएको छ, आफ्नो परिवारसँग जानुभएको छ होला है। त्यस्तै गरेर देशको पैसा देशभित्रै भित्रिन्छ है, देशको पैसा देशभित्रै रहन्छ।
गुरुआमा।
जस्तै मैले भने नि, तपाईँ पाल्पा जानुभयो भने त्यहाँ पाल्पामा तपाईँहरू पाल्पाली ढाका किन्नुभयो भने त्यो हामी त्यहाँ पैसा तिरेर हामी पाल्पाली ढाका किन्छौँ, हामीलाई चाहिएको सामान हामी किन्छौँ, सामान पनि बिक्री भयो, हाम्रो पैसा नेपालमै रह्यो, हो कि होइन भन्नुहोस् त? हो नि, हो कि हो।
हो गुरुआमा।
यसरी चाहिँ हाम्रो देशको पैसा देशमै रहन्छ, बाहिर जाँदैन, किन्ने बानी बसाल्यौँ भने है। अर्को छ विभिन्न स्थल, संस्कृति, परम्परा आदिको बोध हुन्छ है। विभिन्न ठाउँ, स्थल भनेको ठाउँ है, कस्तो छ त त्यो ठाउँ भौगोलिक रूपमा, तराईमा गयो भने सम्म हुन्छ, सम्म होइन, त्यसको बारेमा हामीलाई थाहा हुन्छ है। अनि त्यसपछि गएर पहाडतिर गयौँ भने अब डाँडा काँडा हुन्छ। अनि त्यसपछि गएर हिमालमा गयो भने हिमाली क्षेत्रहरूको बारेमा थाहा पाइन्छ। यो स्थल भयो होइन, संस्कृति त भइहाल्यो। मानिस हाम्रो संस्कृति अब फरक फरक छन् होइन, हाम्रो विभिन्न जात धर्म छन् त, हाम्रो पनि धेरै भाषा छ, धेरै जात जाति छौँ, अनि आफ्नै संस्कृति छ नि त। त्यही कारणले गर्दाखेरि सबै धर्मको, सबै जात जातिको संस्कृतिको बारेमा थाहा पाउन सक्छौँ, परम्परा रीतिरिवाजको बारेमा थाहा पाउन सक्छौँ। बोध हुनु भनेको थाहा पाउनु नै हो होइन, आदिको बारेमा बोध हुन्छ, जानकारी मिल्छ है। जस्तै नेवारी संस्कृतिमा के परम्परा रहेको छ, अनि गुरुङ, मगर, ब्राह्मण होइन, सबै जातिमा आफ्नो संस्कृति, रीतिरिवाज र चालचलन रहेको छ नि, त्यसको बारेमा हामीलाई के मिल्छ, सबै ठाउँको जात जातिको बारेमा त्यस्तो परम्पराहरू संस्कृतिको बारेमा थाहा पाउन सकिन्छ भनेको छ। अर्को छ विभिन्न ठाउँ घुम्दा फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ है। हामीलाई कसलाई पो भ्रमण गर्न मन लाग्दैन है, रमाइलो ठाउँहरूमा जानलाई आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग जानको लागि सबैलाई रमाइलो,
गुरुआमा, फुर्ती र प्रेरणा चाहिँ कसरी पाइन्छ?
फुर्ती खुसी भइँदैन तपाईँलाई। जस्तै ल आज हामी यो ठाउँमा जाने भन्यो भने खुसी लाग्छ नि, फुर्ती हामीमा एउटा छुट्टै प्रकारको के हुन्छ, रमाइलो हुन्छ है। अब हामीसँग 10 मिनट्स मात्रै बाँकी छ है, अब 10 मिनट बाँकी छ, त्यसमा भ्याउने है हामी। विभिन्न ठाउँ घुम्दा फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ। मनोरञ्जन पनि प्राप्त हुन्छ घुमेर होइन, त्यहाँ रहेका सबै कुराहरू थाहा पाउन सक्छौँ, झन् रमाइलो हुन्छ। जस्तै पोखरामा गयो भने पाताले छाँगो होइन, त्यहाँनिर बग्ने झरनाहरू हामीलाई हेऱ्यौँ भने कस्तो मनोमोहक हुँदैन, हुन्छ नि। अनि
रमाइलो हुन्छ गुरुआमा।
जस्तै फुर्ती प्रेरणा कसरी मिल्छ, ओहो पोखरा फेवातालमा गयो भने डुङ्गा चढ्न पाइन्छ भन्ने लाग्छ नि।
अनि तपाईँहरू कुनै मेला महोत्सवमा जानुभयो भने त्यहाँनिर तपाईँहरू के गर्नुहुन्छ? पिङ खेल्नुहुन्छ होला, अनि विभिन्न के के खेल्ने कुरा हुन्छ नि बच्चाहरूको, सबै खेल्नुहुन्छ।
किन्ने
अनि हामीलाई फुर्ती पनि मिल्छ, प्रेरणा पनि मिल्छ, मनोरञ्जन पनि प्राप्त हुन्छ, त्यसरी प्राप्त हुन्छ। बुझ्नुभयो कि भएन? कसले सोध्नु भएको प्रश्न बुझ्नुभयो होला सायद। अब हेर्नुहोस् है, देशको संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ। संस्कृति त हामी बुझि नै हाल्छौँ, फरक फरक संस्कृति छ। अब धर्म अनि जात जाति अनुसारको फरक फरक संस्कृति हुन्छ। हामी कुनै जात जाति नजिक छौँ भने त्यसको बारेमा त झन् अझै हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। हामी अहिले कति साथीहरू भक्तपुरमा बस्छौँ भने नेवारी संस्कृतिको बारेमा धेरै कुराहरू थाहा पाउनु भएको छ होला, त्यस्तै हो कि। अनि इतिहासको बारेमा परापूर्व कालमा के भए होइन, त्यसको बारेमा पनि थाहा पाउन सक्छौँ, हो कि होइन भन्नुहोस् न।
गुरुआमा।
जस्तै दरबार हाई स्कुल, जस्तै भक्तपुर इङ्ग्लिस सेकेन्डरी स्कुल कहिले खोलेको, दरबार हाई स्कुलको बारेमा हामीलाई पहिलाको थाहा हुँदैन, त्यो बारेमा पनि थाहा पाउन सक्छौँ नि त हामीले। त्यो बुझेर हेरेर त्यहाँ अवलोकन गर्न गयौँ भने त्यो दरबार स्कुलमा कहिले त्यो स्थापना भएको रहेछ, अनि के के विषय पढाइ हुन्थ्यो, त्यो सबै कुराहरू थाहा पाउन सक्छौँ नि। पढेर त हामीले धेरै कुरा थाहा पाउन सक्छौँ, त्यहाँ गयो भने झन् धेरै कुराहरू थाहा पाउन सक्छौँ भनेको के। र भूगोलको जानकारी पनि मिल्छ। भूगोल मैले अघि नै भनिसकेँ, तराई क्षेत्रहरू कस्तो छ, पहाडी क्षेत्र कस्तो छ, हिमाल कस्तो छ, त्यसको बारेमा पनि जानकारी मिल्छ है। ल, कतिपयको त घर तराईमा होला, कतिको पहाडमा होला, कतिको कहाँ होला, हिमालतिर पनि होला। हो, यो भनेको के भूगोलको बारेमा पनि जानकारी पाइन्छ, हावापानी त्यहाँको होइन, त्यसरी थाहा पाउन सक्छौँ है। अर्को छ व्यापार वृद्धि हुन्छ, मैले भनिहालेँ अघि नै, व्यापार कसरी वृद्धि हुन्छ। अब त्यो ठाउँमा के उत्पादन हुन्छ हामी किन्छौँ होइन, अनि त्यो ठाउँमा के आवश्यकता छ त्यो ठाउँमा केही कुराहरू लगेर बेच्नु, अनि व्यापार त वृद्धि भइहाल्छ नि होइन। घरेलु सामानको उत्पादन र बिक्री बढ्छ भनेको हाम्रो समाजमा जे उत्पादन भएको छ नि त्यो पनि बिक्री वितरण हुन्छ क्या। उत्पादन भएको सामानहरू त्यहीँ बिक्री पनि हुन सक्छ नि। जस्तै हामी गोर्खा गयौँ होइन भने के हुन्छ, सुन्तला किन्छौँ नि है। तपाईँहरू मुगलिन झरेर सुन्तला किन्नु भयो भने के भयो, त्यहाँ चाहिँ के भयो, घरेलु उत्पादन सुन्तला भयो, अनि बिक्री पनि बढ्यो कि बढेन? उदाहरण दिएँ मैले तपाईँहरूलाई, भक्तपुर जुजुधौ होइन, दहीको लागि प्रसिद्ध छ, जुजुधौको लागि होइन।
बढ्यो।
अनि त्यहाँ जान्छौँ हामी, किनेर खान्छौँ, त्यहाँ उत्पादन भएको कुराहरू, त्यहाँ फेरि के हुन्छ, बिक्री बढ्छ। हो यस्तो भनेको क्या। कुनै ठाउँमा पेडा होला, कुनै ठाउँमा कुनै वस्तुहरूको प्रसिद्ध होला। मानिसहरूबीच चिनारी र सद्भाव बढ्छ, त्यो पनि हो, चिनारी पनि हुन्छ, हाम्रो पहिचान पनि हुन्छ। सद्भाव भनेको राम्रो भावना पनि बढ्छ, एक ठाउँको मानिस र अर्को ठाउँको मानिसको चिनारी पनि हुन्छ, सद्भाव पनि बढ्छ। अर्को हेर्नुहोस्, ठाउँ अनुसारका विकास योजना निर्माण गरी कार्यान्वयन गर्न सकिन्छ। अब जस्तै हजुर भन्नुहोस् भन्नुहोस् छिटो।
म्याम त्यो पेडाहरू चाहिँ धेरै जति तराईमा पाउँछ है।
हो, त्यो तराईमा पाउँछ, त्यहाँ उत्पादन भएको कुराहरू त्यहाँ बिक्री भयो भने के हुन्छ, व्यापार बढ्छ।
बिक्री बढ्छ।
हो, सबैसँग यसरी जोडिएर आउँछ क्या सबै कुराहरू है। अनि विकास योजना, अब जस्तै सोलुखुम्बुमा के को विकास चाहिएको छ त्यसको बारेमा थाहा पाइन्छ, अनि तराईमा चाहिँ के को विकास गर्नुपर्ने छ त्यो पनि थाहा पाइन्छ, त्यो अनुसारको योजना बनाउन सकिन्छ। त्यहाँ घुमेर हेरेर थाहा पाएर भौगोलिक स्थिति थाहा पायो भने यो भनेको है, अनि कार्यान्वयन गर्न सकिन्छ। अनि अर्को छ प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलको प्रचार प्रसार हुन्छ। कसरी हुन्छ? हामी त्यहाँ गयौँ भने त्यो ठाउँ त यस्तो रहेछ नि, तपाईँहरू पनि भन्नुहुन्छ होला, ओ म त्यो ठाउँमा गएको थिएँ, कस्तो रमाइलो, त्यहाँ त यस्तो रहेछ भनेर हामी एकले अर्कालाई भन्छौँ, प्रचार प्रसार यसै नै भइहाल्छ। पोखरा जानु भएको छ, लुम्बिनी जानु भएको छ भने थाहा पाउनुहुन्छ, जनकपुर जानु भएको छ, जनकपुर धाम जानकी मन्दिरको कुरा होइन, इलाम कन्याम जानु भएको छ होला, दार्जिलिङ जानु भएको छ होला कोही होइन, हो त्यहाँको सबै कुराहरू तपाईँहरूले थाहा पाउनु भयो भने अर्को साथीलाई भन्नुहुन्छ, आफ्नो परिवारलाई भन्नुहुन्छ, छरछिमेकलाई भन्नुहुन्छ, अनि प्रचार प्रसार हुन्छ। प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलको प्रचार प्रसार यसरी पनि हुन्छ। ल सकियो। केही छ यसको बारेमा सोध्नुपर्ने?
छैन गुरुआमा।
पर्यटनका फाइदाहरूका बारे 10 वाक्यमा लेख्नुहोस् भन्ने कुराहरू पनि 10वटै मैले तपाईँहरूलाई भनेर सुनाएँ। अरू केही छ सोध्नु पर्ने भने भन्नुहोस्, नत्र भने भिडियो अन गर्नु।
छैन गुरुआमा।
यो फेरि यो भन्नु पर्दिनुपर्छ।
पर्दैन गुरुआमा।
ल, हामीसँग समय पनि धेरै छैन, त्यही कारणले गर्दाखेरि 4 मिनट मात्रै छ है, 4 मिनट मात्रै छ।
पर्दैन गुरुआमा।
मैले यसलाई पढिनँ है।
आजलाई यति नै। तपाईँहरूलाई म ग्रुप मेसेन्जरमा यी सबै स्क्रिनसट गरेर पठाइदिन्छु, तपाईँहरूले यो पनि हेर्न सक्नुहुनेछ र पढेर पनि बुझ्नुभयो होला। मैले स्क्रिनलाई स्टप गरेँ। अब हामी चाहिँ छलफल गर्छौँ बाँकी भएको समयमा। धन्यवाद सबैलाई सुन्नुभएकोमा। सबैले सुन्नुभयो, ध्यान दिएर बुझ्नुभयो पनि भयो होला। पहिला जुमले चाहिँ अनलिमिटेड दिन्थ्यो कि हामीलाई समय, अनि जति पढाए पनि भयो, जति गफ गरे पनि भयो। अनि अहिले चाहिँ 40 मिनटभन्दा दिँदैन क्या। अनि हामीले त्यो समयभरिमा कति पढ्ने कति व्याख्या गर्ने गरिसक्नुपर्छ। आज हामीले प्रश्न उत्तर र पनि गऱ्यौँ आन्तरिक पर्यटन सम्बन्धी, र अर्को के गऱ्यौँ र आन्तरिक पर्यटनको फाइदाहरू पनि पढ्यौँ।
फाइदाहरू।
धेरै कुराहरू थाहा पाउनुभयो होला। केही छ भने सोध्नुहोस्, नत्र भने आजलाई यति नै।
छैन गुरुआमा।
छैन? ल, सबैजनालाई धन्यवाद सुनेर साथ दिनुभयो। तपाईँहरूले पनि यो लिङ्क राखेँ भने मैले तपाईँहरूले हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, महत्त्वपूर्ण पाठ छ होइन। आन्तरिक पर्यटन अहिले त हामी घुम्ने परिस्थिति छैन, समय छैन, कोरोनाले हामीलाई सताएको छ, कोभिड-19ले हामीलाई अहिले आक्रान्त बनाइरहेको छ। हामी यसबाट बच्नुपर्छ। सबैजना सचेत हुनुहोस्, घरमै बस्नुहोस्, घरमै के गर्नुहोस्, शिक्षा लिनुहोस्, बुवा आमाले भनेको मान्नुहोस्, जिद्दी नहुनुहोस् है।
गर्नुहोस्।
त्यही हो मैले भन्ने, केही होइन अरू त होइन। अनि पढ्नुहोस्, यसरी पनि हामी धेरै कुराहरू पढ्न सक्छौँ, बुझ्न सक्छौँ है। तपाईँहरूले चाहनुभयो भने यहीँबाट पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ भन्दै आजको कक्षा प्रभावकारी भयो होला। भयो भन्नेले ताली बजाउनुहोस्, हात उठाउनुहोस्, इमोजी पठाउनुहोस् के। ल ल, धन्यवाद है सबैजनालाई। केही छ अरू? छैन। ल, आजलाई यति नै। नमस्ते सबैजनालाई, बाई बाई।
नमस्ते गुरुआमा।
नमस्ते गुरु।
बाई गुरुआमा।
नमस्ते, बाई बाई।
नमस्ते गुरुआमा।